So hey guys and welcome back again to my channel. So यो भिडियोमा चाहिँ म एकदमै इन्ट्रेस्टिङ टपिक्सहरूलाई कभर अप गर्दैछु, किनकि चेल्सीको चाहिँ ट्रान्सफर ब्यान भए पनि यो चाहिँ बस नामको मात्र ब्यान हो र अर्कोतिर आर्सेनलको नयाँ यङ प्रोडिजी म्याक्स डाउमेन जो 16 वर्ष र 73 दिनको उमेरमा, मतलब लामिन यामालले भन्दा पनि 10 दिन अगाडिको उमेरमा चाहिँ आफ्नो करियरको फर्स्ट गोल स्कोर गरेको छ र प्रिमियर लिग हिस्ट्रीको यङ्गेस्ट स्कोरर बनेको छ। सो उसले चाहिँ लामिन यामालको पनि रेकर्डलाई तोडेको छ है। सो उसको र लामिन यामालको बिच चाहिँ सानो कम्पेरिजन जस्तै एउटा टपिक राख्नेछु यो भिडियोको एन्डतिर, बट अगाडि चाहिँ म यो अपडेट्सहरूलाई चाहिँ कभर अप गर्दैछु है। एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला र भिडियो सुरु गर्नु अघि चाहिँ भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलौँ है। So let's begin the video. अब सुरुवात चाहिँ म यही रियल म्याड्रिडकै प्लेयर्सहरूबाट गर्न चाहेँ कि किलियन एम्बापे र जुड बेलिङ्गम। सो रिसेन्ट टाइमसम्म चाहिँ यो दुईवटा प्लेयर नै इन्जर्ड थियो, बट अब मेडिकल स्टाफले चाहिँ 100% फिटनेसको ग्रिन लाइट नदिए पनि उनीहरू चाहिँ ट्रेनिङमा चाहिँ एकदमै कम्फर्टेबल देखिएको छ, मतलब अलमोस्ट 100% नै देखिएको छ। सो त्यही भएर नेक्स्ट म्याच जुन म्यान सिटीको एगेन्स्टमा एतिहादमा सेकेन्ड लेग म्याच हुनेवाला छ राउन्ड अफ 16को युसिएलको, सो त्यो म्याचको लागि चाहिँ यो दुईवटा प्लेयर अभाइलेबल रहनेछन् है। सो उनीहरूलाई चाहिँ स्क्वाडमा नाम पनि राखेको छन् र म्यान्चेस्टर ट्राभल पनि गरेको छन् है यो दुवैजना प्लेयर चाहिँ, both Kylian Mbappe and Jude Bellingham. And अब नेक्स्ट अपडेटको कुरा गरौँ त फेरि it's going to be Chelsea football club, किनकि अब मैले भने त अगाडि नै चेल्सीलाई चाहिँ ट्रान्सफर ब्यान लागेको छ, बट यो बस नामको मात्रै हो, किनकि खास भन्ने भने चाहिँ अन पेपर बाहिर बाहिर चाहिँ यो ब्यान नै लागेको छ ट्रान्सफरमा, के अरे प्लेयर्सहरू किन्न नपाउने, रजिस्टर गर्न नपाउने भनेर। बट यो आर्टिकललाई चाहिँ राम्रोसित पढ्ने भने चाहिँ राम्रोसित थाहा हुन्छ कि यो केस चाहिँ 10 वर्ष अगाडि जब चेल्सीलाई चाहिँ रोमन अब्रामोभिचले चाहिँ ओन गर्ने गर्थ्यो त्यति बेलाको केस हो, किनकि उनीहरूले चाहिँ ट्रान्सफर रिलेटेड केही रुल्सहरू चाहिँ ब्रेक गरेको थियो नि त, पुरा पेपरहरू सबमिट नगर्ने, मागेको पेपरहरूलाई चाहिँ लुकाइदिने, त्यस्तो टाइपको केही रुल ब्रेकको कुरा आएको छ। को इन्सिडेन्ट चाहिँ 10 वर्ष अगाडिको भएर यति बेला चाहिँ यो ट्रान्सफर ब्यान लगाउनु यो चाहिँ अलिकति सेन्सिबल पनि लागेन। सो त्यही भएर यो ट्रान्सफर ब्यान चाहिँ अब बाहिर बाहिरबाट ट्रान्सफर ब्यान हो, तर भित्रभित्रबाट पढ्दाखेरिमा चाहिँ 2 वर्षको प्रिकसनरी मेजर हो। मतलब ट्रान्सफर ब्यान भने पनि यदि यो आउनेवाला 2 वर्षभित्र चाहिँ चेल्सीले फेरि कुनै रुल ब्रेक गर्छ भने चाहिँ बल्ल उनीहरूलाई 1 वर्षको लागि प्रोपर ब्यान लाग्नेछ, नत्र भने चाहिँ यो आउनेवाला 2 वर्षभित्रसम्म चाहिँ चेल्सीले कुनै पनि रुल ब्रेक गर्दैन भने चाहिँ उनीहरूले बिन्दास यही चलिराख्ने 2 वर्षसम्म पनि उनीहरूले मजाले प्लेयर्सहरू किन्न, बेच्न र रजिस्टर गर्न सक्छन्। यही हो, बस बाहिर बाहिरबाट चाहिँ ट्रान्सफर ब्यान, तर भित्रभित्रबाट चाहिँ उनीहरूलाई ओपनली सपोर्ट छ है। उनीहरूको चाहिँ बिजनेसमा केही पनि प्रब्लम हुनेवाला छैन, not a profile, not a profitability, not a sustainability, केहीमा पनि प्रब्लम आउने छैन। उनीहरूलाई जसरी प्लेयर्सहरू रजिस्टर गरिरहेको छन्, जसरी प्लेयर्सहरू साइन इन गरिरहेको छन्, बेचिरहेको छन्, त्यसरी नै उनीहरूले चाहिँ प्लेयर ट्रान्सफर गरिराख्न पाउनेछन् है। बाँकी अब चेल्सीकै फेरि रिगार्डिङ अर्को अपडेटको कुरा गरौँ त चेल्सीको क्याप्टेन रिस जेम्सलाई चाहिँ ह्यामस्ट्रिङ इन्जुरी लागेको छ, जसले गर्दाखेरिमा चाहिँ रिस जेम्स 2 महिनाको लागि आउट रहनेछन् है। सो यो 2 महिनाको टाइममा चाहिँ उसले इङ्ल्यान्डको नेसनल गेम्सहरू जुन मार्चमा हुनेवाला छ त्यो म्याचेसहरू चाहिँ मिस गर्ने कन्फर्म भइसक्यो। पिएसजीको एगेन्स्टमा सेकेन्ड लेग म्याच पनि मिस गर्ने भइसक्यो। सो ऊ चाहिँ सिजनको एन्डतिर चाहिँ बल्ल फर्किनेवाला छन् है चेल्सीको लागि खेल्नको लागि। सो यही हो कुरो चाहिँ। बाँकी वर्ल्ड कप खेल्नको लागि चाहिँ उनी अभाइलेबल रहनेछन् भनेर यो कुरा चाहिँ एक्सपेक्ट गरिएको छ। अर्को अपडेटको कुरा गरौँ त it's about Barcelona, किनकि मैले रिसेन्ट रिपोर्ट्सहरू पढे अनुसार चाहिँ बार्सिलोनाले बाल्देलाई बेच्नको लागि कन्सिडर गरिरहेको छ। अब एक्ज्याक्टली बेच्ने भनेर त भनेको छैन, किनकि ऊ चाहिँ लामासिया प्रोस्पेक्ट हो, लामासियाबाट निस्केदेखि अहिलेसम्म बार्सिलोनामै खेलिरहेको छ। बट रिसेन्ट टाइममा चाहिँ बाल्देको पनि फर्म एकदमै ड्रप भएको छ। सो त्यसले गर्दाखेरिमा चाहिँ बाल्देको लागि यदि अफर आउँछ भने चाहिँ समर ट्रान्सफर मार्केटमा बार्सिलोनाले बाल्देको लागि अफरहरू सुन्ने, कस्तो कस्तो टाइपको अफर आउँछ त्यो अफरहरूलाई कन्सिडर गर्ने कि नगर्ने भनेर अब डिसिजन त्यति बेला नै हुनेछ। बट अफर आउँछ भने चाहिँ सुन्ने, कन्सिडर गर्ने भनेर चाहिँ स्पोर्टिङ डाइरेक्टर डेको र बार्सिलोनाको बोर्ड्सहरूले चाहिँ एग्री गरेको छ है। यति नै हो यो भिडियोमा चाहिँ अपडेट्सहरू। बाँकी अब कुरा गरौँ कम्पेरिजनको। एकतिर छ बार्सिलोनाको प्रोडिजी लामिन यामाल र अर्कोतिर छ आर्सेनलको नयाँ प्रोडिजी म्याक्स डाउमेन।
सो अब यो दुईटा प्लेयरको चाहिँ केही सिमिल्यारिटिजहरू छ है। जस्तै अब यो दुवैजना प्लेयरले चाहिँ 15 वर्ष र त्यस्तै 8-9 महिनाको उमेरमा चाहिँ दुइटैले डेब्यू गरेको आफ्नो आफ्नो रेस्पेक्टिभ क्लब्सको लागि। लामिन यामालले चाहिँ अब फर्स्ट गोल 16 वर्ष 83 दिनको उमेरमा बार्सिलोनाको लागि स्कोर गरेको थियो। एन्ड अर्कोतिर म्याक्स डाउमेनले चाहिँ रिसेन्टली 16 वर्ष जम्मा 73 दिनको उमेरमा, मतलब लामिन यामालले भने नि 10 दिन अगाडिको उमेरमा चाहिँ म्याक्स डाउमेनले गोल स्कोर गरेको छ है एभर्टनको एगेन्स्टमा आर्सेनलको लागि। सो यो दुवैजना प्लेयरको चाहिँ सिमिल्यारिटिजहरू यसमा पनि देखिन्छ। दुइटैले 15 वर्ष त्यस्तै 8 र 9 महिनाको उमेरमा डेब्यू गरेको थियो रेस्पेक्टिभ क्लबको लागि र 16 वर्ष 83 र 73को उमेरमा दिनको उमेरमा चाहिँ उनीहरू दुवैजना प्लेयरले गोल स्कोर गरेको थियो। बस यही डेब्युमा महिनाको डिफ्रेन्स छ र गोल स्कोरिङमा चाहिँ 10 दिनको डिफ्रेन्स छ भनेर बुझ्दा हुन्छ। यो एउटा सिमिल्यारिटिज भयो, डिफ्रेन्स भयो पनि। एन्ड अर्को सिमिल्यारिटिज हो, यो दुवैजना प्लेयर चाहिँ लेफ्ट फुटेड प्लेयर्सहरू हुन्। यो दुवैजना प्लेयर चाहिँ त्यो नम्बर 10 को पोजिसनमा पनि खेल्न सक्छन्। अब लामिन यामालले खेलि पनि सकेको छ फर्स्ट टिममा, बट म्याक्स डाउमेनले चाहिँ अब सेकेन्ड टिममा नम्बर 10 को पोजिसनमा पनि खेल्ने गर्छ। प्राइमरी पोजिसन चाहिँ राइट विङ नै हो है। सो यो पनि सिमिल्यारिटिज छ यो दुवैजना प्लेयर्समा। एन्ड उनीहरू दुवैजनामा चाहिँ टेक्निकल सिमिल्यारिटिज पनि छ, किनकि यो दुवैजना प्लेयर चाहिँ ड्रिबलर्स पनि हुन्। अब लामिन यामालले चाहिँ जब डेब्यू गरेको थियो उसले चाहिँ स्टार वाज बर्न भनेर उसको मार्केटिङ भएको थियो होल स्पेनमा नै। स्पेनिस मिडियाले, बार्सिलोनाले सबैले मार्केट गरेको थियो ऊ चाहिँ नेक्स्ट मेसी हो, जसले चाहिँ मेसीलाई रिप्लेस गर्नेवाला छ बार्सिलोनामा भनेर भनेको थियो। एन्ड अर्कोतिर छ म्याक्स डाउमेन, जसलाई चाहिँ इङ्ग्लिस मेसी, मतलब इङ्ल्यान्डको मेसी भनेर भनिएको छ, किनकि अभियसली लेफ्ट फुटेड प्लेयर 16 वर्षको उमेरमा के अरे गोल स्कोर गरेको छ जस्ट लाइक लामिन यामाल, र ऊ पनि एकदमै निट ड्रिबलर हुन्। एन्ड अब फुटबल लेजेन्ड जोन टेरीले पनि भनेको थियो कि मेसी पछि चाहिँ मैले उसलाई नै हो जो पहिलो प्लेयर हो जसले चाहिँ मेसीले चाहिँ ड्रिबल पास गर्ने गर्छ। जब मैले उसलाई चेल्सीको एगेन्स्टमा खेलेको थिएँ, मेसीले चाहिँ ड्रिबल पास गरेर प्लेयर्सहरूबाट छलाएर बल लाने गरेको थियो भनेर यसरी चाहिँ म्याक्स डाउमेनलाई तारिफ गरेको थियो र सानोतिनो कम्पेरिजन पनि गरेको थियो लियोनेल मेसीसँग म्याक्स डाउमेनलाई। सो यसबाट थाहा हुन्छ कि म्याक्स डाउमेन कतिकै कतिकै धेरै पोटेन्सियल भएको प्लेयर हो भनेर। र उसको डेब्यू पनि लामिन यामालको झैँ नै 15 वर्षको उमेरमा भएको, यो कुरालाई चाहिँ भुल्नु हुँदैन है यो प्लेयरको पोटेन्सियललाई कन्सिडर गर्दाखेरिमा चाहिँ। सो यो यति नै थियो मेरो कम्पेरिजन र अपडेट्सहरू यो भिडियोमा। अब भिडियो चाहिँ म यहीँ एन्ड गर्दैछु र भिडियो मन परेको छ भने चाहिँ भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुलौँ अनि आफ्ना विचारहरू चाहिँ कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ। बाँकी see you in the next one, till then take care.